सबैजनालाई नमस्कार। गाउँ शिक्षा युट्युब सबैजनालाई नमस्कार। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज पनि तपाईहरु समक्ष गाउँ शिक्षा युट्युब च्यानलमा नेपाली सेनाको सैन्य तयारी सम्बन्धीको प्रस्तुति लिएर आउने क्रममा उपस्थित भइसकेको छु। आज भने हामी नेपाली सेनाको सैन्य अन्तरवार्ता ताकि नेपाली सेना सैन्य इन्टरभ्यूको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। त्यसैले यदि भाइ बहिनीहरू नेपाली सेनाको सैन्य पदका लागि विभिन्न चरणका परीक्षण र परीक्षाहरू पास गरेर नेपाल आर्मीको इन्टरभ्यूको तयारीमा हुनुहुन्छ भने वा भविष्यमा नेपाली सेना बन्छु भनेर तपाईले आफ्नो जीवनको लक्ष्य राख्नु भएको छ भने आजको भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। मैले तपाईलाई मेरो अनुभवको आधारमा नेपाल आर्मी इन्टरभ्यूको बारेमा बताउनेछु। त्यसैले तपाईले भिडियोलाई अन्तिमसम्म हेरेर आफूले नेपाल आर्मी इन्टरभ्यूको बारेमा पूर्ण रूपमा जानकारी लिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र गाउँ शिक्षा युट्युब च्यानललाई माया गरेर सब्स्क्राइब गरी नोटिफिकेसन घन्टीलाई प्रेस गरी दिन पनि तपाईलाई अनुरोध गर्दछु। नेपाली सेनाको करिब 1 लाख जनसङ्ख्या भएको तपाई पनि नेपाली सेनाको करिब 1 लाख जनसङ्ख्यामा तपाईले पनि उपस्थिति जनाउन अथवा नेपाली सेनाको करिब 1 लाख जनसङ्ख्यामा तपाईको पनि उपस्थिति जनाउन अथवा नेपाली सेनाको सदस्यता पाउने तपाई अन्तिम घडीमा हुनुहुन्छ। त्यसैले आजको मेरो यो भिडियोलाई तपाईले नेपाली सेनाको करिब 1 लाख जनसङ्ख्यामा तपाईको पनि उपस्थिति जनाउन अथवा नेपाली सेनाको सदस्यता पाउने तपाई अन्तिम घडीमा हुनुहुन्छ। त्यसैले आजको मेरो यो भिडियोले तपाईको नेपाली सेना बन्ने इच्छा पूरा रहोस् भन्ने शुभकामना पनि तपाईलाई व्यक्त गर्न चाहन्छु। अब ढिलो नगरिकन आजको हाम्रो प्रस्तुतितर्फ अगाडि बढौँ। नेपाली सेना सैन्य अन्तर्वार्ताको लागि हामी सबैभन्दा पहिले तयारी रहन आवश्यकता पर्दछ। हामी तयारी केटाको हकमा अर्कै तरिकाले तयारी गर्नुपर्दछ र केटीको हकमा अर्कै तरिकाले तयारी हुनुपर्दछ। त्यसैले भाइहरू अर्कै तरिकाले तयारी हुनुपर्छ र बहिनीहरू अर्कै तरिकाले तयारी हुन जरुरी छ। अब मैले यहाँ केटाको हकमा केटाले कस्तो तयारी गर्नुपर्छ, केटा कस्तो हालतमा तयारी हुनुपर्छ भन्ने यहाँ मैले मोटामोटी तपाईलाई जानकारी दिन चाहन्छु। कागजपत्र तपाईले तयार गर्नुपर्दछ। तपाईको कागजपत्रभित्र के के पर्दछ भने सक्कली नागरिकता, पेश गरेको सक्कली माथिल्लो शैक्षिक प्रमाणपत्र, सक्कली सिफारिस प्रमाणपत्रहरू my clear ब्यागमा बोक्नु पर्दछ है। तपाईले इन्टरभ्यू दिन जाँदा तपाईको सक्कली नागरिकता, तपाईको सक्कली शैक्षिक प्रमाणपत्रहरू र सक्कली सिफारिस प्रमाणपत्रहरू बोक्नु पर्दछ। अब नागरिकता र शैक्षिक प्रमाणपत्र भन्ने त तपाईले बुझ्नुभयो। तपाईले पढेको 12 कक्षा पास हो भने 12 कक्षा पास, तर तपाईले दरखास्त फारम भर्दाखेरि कुन प्रमाणपत्र पेश गर्नुभएको थियो, त्यही प्रमाणपत्रको साथमा यदि तपाईसँग माथिल्लो तहको प्रमाणपत्र छ भने त्यही प्रमाणपत्रहरू पनि बोक्नु पर्दछ। अब सक्कली सिफारिसका प्रमाणपत्रहरू भनेको के भने, यदि तपाई जनजाति हो भने जनजातिको सिफारिस प्रमाणपत्र, तपाईको सर्टिफिकेटहरू मिलेको छैन भने र सिडिओ कार्यालयले तपाईलाई सिफारिस गरेको प्रमाणपत्र छ भने त्यो प्रमाणपत्रहरू, यदि तपाईसँग कुनै पनि अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको मेडल प्रमाणपत्रहरू प्राप्त गर्नुभएको छ भने त्यही प्रमाणपत्रहरू तपाईले सुरक्षित साथ my clear ब्यागमा बोक्दाखेरि अत्यन्तै राम्रो हुनेछ। यति कुरा कागजपत्रमा तपाई प्रष्ट हुनुभयो भने अब हामी सरसफाइतर्फ अगाडि जाउँ। हाम्रो इन्टरभ्यूको निमित्त, नेपाली सेनाको इन्टरभ्यूको निमित्त सरसफाइ एकदमै महत्त्वपूर्ण छ। तपाईले शरीर नुहाउनुपर्छ, कपाल राम्रोसँग काट्ने, दारी काट्ने है, सकेसम्म जुङ्गा पनि काट्दा हुन्छ र नङ राम्ररी काट्नु पर्दछ। यो केटाको हकमा हो। यति कुरा तपाईले सरसफाइ, अन्य कुरा पनि तपाईले केस कसरी मिलाउने है, यी कुराहरू तपाईलाई मैले भनिरहन भन्दा पनि तपाई राम्रो तरिकाले कसरी देखिनुहुन्छ, तपाईको अङ्गहरू इन्टरभ्यू लिने, परीक्षा लिने ले तपाईलाई कसरी हेर्दाखेरि तपाईको जिउ शरीर राम्रो देखिन्छ भन्ने कुरा तपाईले जान्नु पर्दछ। भने अर्को पोसाक, टर्न आउट पनि यसलाई भनिन्छ। पोसाकको हकमा एकदमै सफा हुनुपर्छ। तपाईले जे जे पोसाक लगाउनुहुन्छ त्यो पोसाक एकदम राम्रो हुनुपर्छ र तपाईले आइरन लगाएको हुनुपर्छ है। सर्ट सादा सेतो रङको भएमा राम्रो, हुँदाखेरि सेतो भएमा राम्रो। पेन्ट सादा कालो रङको भएमा राम्रो, कालो भएमा राम्रो। जुत्ता छालाको कालो रङको तुनावाला भएमा राम्रो है। छालाको जुत्ता लेदर सुज भएमा राम्रो हुनेछ। पेटी बेल्ट अनिवार्य छालाको हुनुपर्छ, कपडाको हुँदैन, छालाको हुनुपर्छ। कालो रङको भएमा राम्रो, रङले केही फरक पर्दैन, तर कालो पेन्टमा कालो बेल्ट भएमा अत्यन्तै राम्रो सुहाउनेछ। टाई पेन्ट र सर्टलाई सुहाउने खालको रङ मिल्ने खालको भएमा राम्रो, टाई नभएमा पनि केही फरक पर्दैन है। सर्ट र प्यान्ट अत्यन्तै राम्रोसँग सफा हुनुपर्छ, चिटिक्क आइरन लगाएको हुनुपर्छ। भने अर्को कलम अथवा पेन कालो लेख्ने हुनु पर्यो। नोटबुक 7 बाई 6 सिएम, लम्बाइ 7 सिएम, चौडाइ 6 सिएम जतिको 10 पेज जतिको नोटबुक भएमा राम्रो हुन्छ। र तपाईले तपाईको सर्टको खल्ती अथवा गोजीमा पेन र यो नोटबुक राखेमा राम्रो देखिनेछ। हुनुपर्छ भन्ने चाहिँ छैन, हुँदा चाहिँ कलम र नोटबुक राम्रो। र तपाईले इन्टरभ्यूमा जाँदाखेरि ध्यान दिनुपर्ने कुरा, तपाईको मोबाइल स्विच अफ गरेको हुनुपर्यो। सकेसम्म तपाईले नलगिकन मोबाइल नलगी इन्टरभ्यू दिन जाँदाखेरि राम्रो हुनेछ। गरगहनाहरू नलगाउने, तपाईको सिक्रीहरू, कानमा मुन्द्रीहरू छ भने, मुन्द्राहरू छ भने है, हातमा औँठीहरू छ भने सकेसम्म नलगाएर जानु अत्यन्तै राम्रो हुन्छ। यदि लगेर जानुभयो पनि तपाईले अर्को साथीलाई अवसर दिँदै हुनुहुन्छ। त्यसकारण मैले तपाईलाई भन्ने मात्र हो, तपाईले साथ है सबैजना काहीँ न काहीँ त फेल हुनु पर्यो नि त, हैन? हैन? तपाईले गरगहना लगाएर जानुभयो भने, मोबाइल है लगेर जानुभयो, इन्टरभ्यू दिँदा दिँदै तपाईको फोन आयो भने साथीलाई सहयोग त गर्नुहुन्छ नि त। तपाई नेपाल सेना बन्न सक्नुहुन्न, साथी बन्न सक्छ। एउटा कोटा त साथीको लागि तपाईले खुला गरिदिनु भयो हैन। यसको लागि साथीको लागि सहयोगी बनिदिनुहुन्छ भने केही पनि तपाईलाई मेरो भन्ने छैन, मैले भनेर तपाईलाई केही फाइदा हुनेवाला छैन। अब हामीले भाइहरूको हकमा, केटाहरूको हकमा कस्तो तयारी हुनुपर्छ भन्ने कुरा जानिसकेका छौँ। त्यसकारण नेपाली सेना सैन्य अन्तरवार्ता नेपाल आर्मी इन्टरभ्यूको लागि बहिनीहरूको हकमा, केटीहरूको हकमा कसरी तयारी हुनुपर्छ भन्दाखेरि कागजपत्रहरू केटा सोसरह नै हो, भाइहरू सोसरह नै हो। जस्तै तपाईले दरखास्त फर्म भर्दाखेरि कुन कुन प्रमाणपत्रहरूको फोटोकपी पेश गर्नुभएको थियो, उक्त प्रमाणपत्रहरूको सबै सक्कली प्रमाणपत्रहरू तपाईले बोक्नुपर्नेछ। जस्तै सक्कली नागरिकता, पेश गरेको सक्कली माथिल्लो शैक्षिक प्रमाणपत्रहरू, सक्कली सिफारिस प्रमाणपत्रहरू my clear ब्यागमा बोक्ने अथवा लाने है। अब यहाँनिर यदि तपाईसँग यो सिफारिसको हकमा भन्नुपर्दा तपाईको सर्टिफिकेट र नागरिकतामा नाम मिलेको छैन, बुबाको नाम मिलेको छैन र सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालयले एउटै हो भनी सिफारिस गरेको प्रमाणपत्र छ भने अनिवार्य नभुलिकन तपाईले लानुपर्ने हुन्छ। त्यस्तै तपाईले राष्ट्रिय अन्तर्राष्ट्रिय मेडलहरू प्राप्त गर्नुभएको प्रमाणपत्रहरू छ भने उक्त प्रमाणपत्रहरू बोक्न पनि तपाईलाई फाइदाजनक हुनेछ। अब अर्को रहेको छ सरसफाई। सरसफाई, म एक केटा हुँ, त्यसकारण तपाई बहिनीहरू हुनुहुन्छ, केटीहरू हुनुहुन्छ, मलाई भन्दा केटीले आफ्नो कुन अङ्ग सफा सरसफाई राख्नुपर्छ भन्ने ज्ञान बढी हुँदाखेरि मैले धेर भनिनँ। तपाईलाई आफ्नो शरीर कसरी प्रस्तुत गर्दा राम्रो देखिन्छ, चिटिक्क देखिन्छ, त्यो तपाईले गर्नुपर्ने हुन्छ। अब मेकअपको बारेमा थोरै मैले तपाईलाई भनिदिनु पर्छ। तपाई राम्री देखिनको लागि ओभर मेकअप नगरिदिनु होला। जस्तै तपाईले ओठमा लिपस्टिक लगाउनुहुन्छ तर कहाँ पुर्याउनुहुन्छ? दाँतमा। दाँतमा रातो नबनाउनुहोस् है। तपाईको अनुहारहरूमा पाउडरहरू प्रयोग गर्दा हल्का प्रयोग गर्नुहोस् ताकि मेकअप होस्, ओभर मेकअप नहोस्। यो कुरा मलाई भन्दा पनि तपाईलाई बढी थाहा छ, कसरी तपाई चिटिक्क देखिनुहुन्छ तपाईको कुरा भयो। अब पोसाकको सन्दर्भमा पोसाक टर्न आउट पनि भनिन्छ। कुर्ता सलवार तपाईको लागि कुर्ता सुरुवाल भनिन्छ नि, कुर्ता सलवार एकदमै महत्त्वपूर्ण छ। तपाईले अन्य ड्रेसहरूभन्दा कुर्ता सलवार तपाईको लागि उपयुक्त हुनेछ। नेपाल आर्मी इन्टरभ्यूको लागि सादा रङको भए अति राम्रो हुनेछ। यही रङको भन्ने छैन, तपाईसँग जे छ त्यो, तर सफा हुनु पर्यो। सकेसम्म आइरन लगाउनु मिल्छ भने आइरन लगाउनुहोस्। अब मलाई थाहा छैन कुर्ता सलवारमा आइरन लगाइन्छ या लगाइँदैन। म कुर्ता सलवार नलगाउने हुँदाखेरि आइरन लगाइन्छ कि लगाइँदैन मलाई थाहा छैन। यदि लगाउनु मिल्छ भने राम्रोसँग आइरन लगाउनु होला। जुत्ता कालो रङको छालाको भए राम्रो हुन्छ है। सेन्डल जे तपाईसँग छ त्यही प्रयोग गर्नुहोला, तर सकेसम्म हिलवाला सेन्डल प्रयोग नगरिदिनु होला, विदाउट हिलवाला सेन्डल प्रयोग गरिदिनु होला। सफा हुनु पर्यो है। जे जे छ तपाईसँग, तपाईको ड्रेसमा तपाईले जे जे लगाउनुहुन्छ त्यो ड्रेसमा त्यो जुत्तामा तपाईको मेहनत देखिनु पर्यो है। मेहनत खोज्ने हो इन्टरभ्यूकर्ताले।
अब पेन, कलम, नोटबुक है, यिनीहरू चाहिँ तपाईले my clear ब्यागमा बोक्दाखेरि राम्रो देखिन्छ, ताकि तपाईको ट्याक्कै डकुमेन्टमाथि तपाईको परीक्षा लिने परीक्षाकर्ताले तपाईसँग डट पेन र डायरी भएको पनि देखोस्। त्यसले गर्दाखेरि तपाई स्मार्ट देखिनुहुन्छ, त्यसले गर्दा तपाई ब्युटी देखिनुहुन्छ, त्यसले गर्दा तपाईको परीक्षा लिने परीक्षाकर्ताहरू तपाईप्रति आकर्षित हुन्छन्। त्यसकारण तपाईको इन्टरभ्यू राम्रो हुने सम्भावना बढी देखिन्छ। र नोटको रूपमा तपाईसँग यदि मोबाइल छ भने मोबाइल नलगेको राम्रो, यदि लानुभयो भने तपाईले स्विच अफ गरिदिनु होला। र गरगहनाहरू औँठी है, कानमा लाउने, घाँटीमा लाउने, कता कता लगाउनुहुन्छ हैन, बरु नैटोमा लगाउने चाहिँ लगाएर जाँदा भयो, किन भनेपछि कुर्ता सलवारले छोपिदिएको हुन्छ, त्यसकारण तपाईको इन्टरभ्यू लिने मान्छेले देख्दैन, तर तपाईको कानको घाँटीको गरगहनाहरू देखिन्छ, जसले गर्दाखेरि तपाई के देखिनुहुन्छ, ओभर स्मार्ट देखिनु हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारणले यस कुरामा तपाईले ध्यान दिइदिनु भयो भने तपाईको लागि तपाईको अन्तर्वार्ता, तपाईको इन्टरभ्यू राम्रो हुनेछ भन्ने मलाई लाग्छ। नेपाली सेना सैन्य अन्तरवार्ता नेपाल आर्मी इन्टरभ्यूको लागि विभिन्न चरण पार गरेर नेपाली सेना बन्नका लायक भाइ बहिनीहरूको लागि तयारीको तह अथवा तयारी राम्रोसँग थाहा पाइसकेपछि तपाई तयारीको अवस्थामा कुनै कन्फ्युजन छैन भने अब हामी परीक्षा कसरी दिने त, परीक्षाको तयारी हामीले कसरी गर्ने त भन्ने सन्दर्भतिर थोरै जानकारी लिन जाउँ। अब हामी थोरै जानकारी लिने र दिने क्रममा अगाडि बढौँ। अब मेरो अनुभवको आधारमा परीक्षा केन्द्रको परीक्षा स्थल दुई प्रकारको रहेको छ। एउटा खुल्ला क्षेत्रमा तपाईको इन्टरभ्यू परीक्षा हुन्छ, अर्को भनेको बन्द क्षेत्रमा तपाईको इन्टरभ्यू हुन्छ। खुल्ला क्षेत्र भनेको तपाईको चौरतिर, ग्राउन्डतिर अथवा रुखको फेदतिर अथवा है बाहिर हैन, जे होस् बाहिर। बन्द क्षेत्र भनेको अफिसभित्र है, नेपाली सेनाको अफिसभित्र, नेपाली सेनाको है अफिसभित्रको कोठाभित्र यिनै हुन्। यसरी दुई ठाउँमा दुई तरिकाको परीक्षा स्थलमा तपाईले परीक्षा दिनुपर्ने हुन्छ। अब तपाई जब परीक्षा केन्द्रको परीक्षा स्थलतर्फ प्रवेश गरिसकेपछि तपाईको हिँडाइमा, तपाईको बोलीमा फरक हुनुपर्छ, किनभने परीक्षा दिँदै हुनुहुन्छ, परीक्षा दिन जाँदै हुनुहुन्छ। त्यस कारणले तपाईले सरल, नरम र मिठास भाषाको प्रयोग गर्नुपर्ने हुन्छ है। सरल भन्नाले बुझ्ने भाषामा है, प्रष्ट भाषामा है, नरम मसिनो तरिकाले है, मिठास सुन्दाखेरि मिठास, सरल, नरम भनेको कसरी बुझ्ने भन्दा तपाईलाई कुन मान्छे बोलेको, तपाईले कुन मान्छेको आवाज तपाईलाई ठिक लाग्छ, तपाईसँग बोल्दा अरू मान्छे बोलेको सुन्दा तपाईलाई कस्तो मान्छेको बोली ठिक लाग्छ, त्यो तरिकाले बोल्नुहोस्। अब तपाईको परीक्षा लिने परीक्षाकर्ताहरू लोकसेवा आयोग अथवा भर्ना छनौट समितिका व्यक्तिहरू बस्ने गर्दछन् र यो राजपत्राङ्कित श्रेणीका अधिकृतहरू बस्ने गर्दछन्। राजपत्राङ्कित अधिकृत भनेको सेकेन्ड लेफ्टेनेन्टभन्दा माथिको अधिकृतहरू हुन्। यिनीहरू चारजनासम्मले तपाईको परीक्षा लिने गर्दछन्। एउटा परीक्षा स्थलमा चारजनासम्म अधिकृतहरू रहने गर्दछन्। तर तपाईको लागि कुनै केही फरक पर्दैन।
एकजना भए पनि, चारजना भए पनि अथवा त्योभन्दा बढी भए पनि केही फरक पर्दैन। तपाईको नलेजले तपाईको परीक्षा दिने हो। त्यसकारण तपाई जतिजना भए पनि तपाई अधिकृतसँग डराउने होइन, आर्मीको ड्रेस लगाउनेहरूसँग डराउने होइन, तपाईको परीक्षा एकदम निर्धक्कका साथ दिने हो है। परीक्षा तपाईले दिने तरिका अथवा परीक्षा स्थल, परीक्षा केन्द्रको बारे जानकारी मोटामोटी भइसकेपछि अब बन्द क्षेत्र परीक्षा स्थल र खुल्ला क्षेत्र परीक्षा स्थलमा प्रवेश गर्दाखेरि हामी कसरी प्रस्तुत हुने भन्ने हामी थोरै अगाडि बढौँ। तपाई खुल्ला क्षेत्रमा परीक्षा दिँदै हुनुहुन्छ भने अथवा खुल्ला क्षेत्रमा तपाईको इन्टरभ्यू हुँदैछ भने तपाई भन्दा अगाडिको तपाईको साथीले जानु अरे भन्ने खबर कि ल्याइदिन्छ कि त तपाईले तपाईको परीक्षा लिने परीक्षाकर्ताले तपाईलाई आउनु भनेर अनुमति दिन्छ। त्यसपछि तपाई अगाडि बढ्नुहोस्। तपाईको परीक्षा लिने मान्छे परीक्षाकर्ताको कति अगाडि पुगिसकेपछि तपाईले अनुमति माग्ने हो त। अनुमति कसरी माग्ने त भन्दा म आउनु सक्छु सर, नेपालीमा हैन, म आउनु सक्छु सर अथवा आउनु पर्यो सर हैन, होइन भने इङ्ग्लिसमा सजिलो हुन्छ, may I come in sir है, सजिलो तरिकाले भनिदिनुहोस्। त्यहाँनिर लेडिज बसोस् अथवा जेन्ट्स बसोस् अथवा तपाईको परीक्षा लिने परीक्षाकर्ता केटा होस् या केटी होस्, तपाईले आर्मीमा सर भन्नुभयो भने सकियो। तपाईले म्याम, सिस है, सरलाई चाहिँ सर भनेर छोरा मान्छेलाई चाहिँ सर भन्न आपत्ति छैन। छोरा मान्छे भए पनि छोरी मान्छे भए पनि तपाईले आउनु पर्यो sir, may I come in sir भन्नुहोस्, केही बिग्रिनेवाला छैन। किनभने आर्मी, पुलिस अथवा फौजीमा छोरा र छोरीलाई सर नै भन्ने चलन छ। अब त्यसपछि तपाईले पुगिसकेपछि, अनुमति मागिसकेपछि तपाईले अभिवादन गर्नुपर्छ। अभिवादन गर्दाखेरि एकदमै राम्रो भनेको नमस्कार सर भन्ने नै हो है। Good morning sir, good afternoon sir, good evening sir, यी भन्दा नमस्ते सर भन्ने सकियो है। नरम भाषामा नमस्ते सर भन्ने है सकियो। र यदि तपाई जाँदाखेरि तपाईको अगाडि कुर्सी छ, ध्यान दिनुपर्ने कुरा हुन्छ। अनुमति यदि तपाईको परीक्षाकर्ताले अनुमति नदिकन तपाई कुर्सीमा बस्नु हुँदैन है। त्यस कारणले यदि अनुमति दिएर पनि कुर्सीमा बस्नुहोस् अथवा बस्नुहोस् भन्यो भने पनि तपाईले सरल भाषामा, नम्र भाषामा, मिठास बोलीमा धन्यवाद सर भनेर बस्नुपर्छ है। यो कुरा भयो खुल्ला क्षेत्रको। नेपाली सेना सैन्य अन्तरवार्ता, नेपाल आर्मी इन्टरभ्यू बन्द क्षेत्र भएमा, अब बन्द क्षेत्र भएमा हामीले कसरी परीक्षा दिनुपर्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। बन्द क्षेत्र भनेको नेपाली सेनाको कार्यालयभित्र ढोका बन्द गरेर तपाईहरुको इन्टरभ्यू हुन्छ भने उक्त परीक्षा स्थललाई बन्द क्षेत्र भनिन्छ। तपाईको पालो आएर तपाई भित्र जानु परेमा, परीक्षा दिन जानु परेमा सबैभन्दा पहिले तपाईले ढोका खोल्नुपर्छ। ढोका खोल्ने तरिका तपाईको हातको चोरी औँला र माझी औँलाले नक गर्नुपर्छ, ढकढक गरेर ढोका ढकढकाउनुपर्छ र अनुमति माग्नुपर्ने हुन्छ। अनुमति माग्दाखेरि may I come in sir भन्नुपर्छ। त्यसपछि तपाईलाई अनुमति भइसकेपछि यस कम इन भन्यो भने अथवा आउनुहोस्, भित्र आउनुहोस् भन्यो भने तपाई भित्र गएर अभिवादन गर्नुपर्छ। अभिवादन भनेको नमस्कार सर भन्नुपर्छ। र तपाईको अगाडि यदि कुर्सी छ भने, बस्ने ठाउँ छ भने तपाई अनुमति, परीक्षाकर्ताको अनुमति बिना बस्नु हुँदैन। अब यति तपाईले अनुमति पाउनुभयो र तपाई कुर्सीमा बस्नुभयो भने बस्नुभन्दा अगाडि तपाईले धन्यवाद सर भन्नुपर्छ है। त्यसपछि तपाईको अब भने तपाईको परीक्षा सुरु हुन्छ। परीक्षा सुरु भनेको प्रश्नोत्तरबाट सुरु हुन्छ। तपाईको परीक्षाकर्ताले तपाईलाई प्रश्न गर्छ र तपाईले उत्तर दिनुपर्छ। यसरी प्रश्नोत्तर अब चाहिँ काम हुन्छ, प्रश्नोत्तरका काम हुन्छ। प्रश्नोत्तर हुँदाखेरि तपाईलाई सम्भावित प्रश्नहरू के आउँछ भनेपछि एउटा चाहिँ तपाईको परिचय दिनुहोस् भन्ने हुन्छ। तपाईको परिचय दिँदाखेरि तपाईको नाम थर आनन्द साथ निर्धक्क साथ बताउने हो। त्यसपछि ठेगाना भन्ने हो। ठेगाना चाहिँ पालिकाको नाम, वडा र जिल्ला भन्ने हो। त्यसपछि तपाईको उमेर भन्ने हो। त्यसपछि तपाईको वैवाहिक सम्बन्ध भन्ने हो। वैवाहिक सम्बन्ध भनेको तपाई विवाहित हो कि अविवाहित हो। यदि तपाई नेपाली सेनाको इन्टरभ्यू दिँदै हुनुहुन्छ भने चाहिँ यदि तपाई विवाहित हुनुहुन्छ भने पनि अविवाहित हुँ भन्नुपर्ने हुन्छ। पारिवारिक स्थिति, कतिजनाको सङ्ख्या हुनुहुन्छ, तपाईको परिवारमा को को हुनुहुन्छ भन्ने कुरा तपाईले बताउनु पर्ने हुन्छ। तपाईको शैक्षिक योग्यता तपाईले बताउनु पर्ने हुन्छ। तपाई कति कक्षा पास गर्नुभएको छ भन्ने कुरा हो। अनुभव, तपाईले अनुभव र रुचि, तपाईको अनुभव केमा छ र तपाईको रुचि केमा के छ त भन्ने कुरा हो। अब अनुभव र रुचिमा विशेष गरी तपाईसँग यदि छ भने चाहिँ खेलकुद, साहित्य, नाचगान है, कविता, नाटक, यिनीहरू चाहिँ के हो, साहित्य हो। खेलकुद त तपाईलाई थाहा छँदैछ, भलिबल, फुटबल, टेबल टेनिस आदि है। नेपाली सेना है, नेपाली सेना बन्ने रहर छ भन्ने कुरा हो है। यति कुरा तपाईले बताउनु पर्ने हुन्छ। र अब परीक्षाकर्ताले, हामीले परीक्षा लिने व्यक्तिले हामीले बोल्दै गरेको हामीबाट नै प्रश्न गर्ने हो, हामीलाई छड्के प्रश्न गर्ने हो। जस्तै त परिवारबाट के आउँछ भनेपछि तपाईको बुबा के गर्नुहुन्छ, दाजु के गर्नुहुन्छ भन्ने कुरा आउँछ है। तपाईलाई थाहा छ नि त तपाईको परिवारको बारेमा त। त्यसपछि तपाईको शैक्षिक योग्यतामा पनि सोधिन्छ, कुन स्कुलबाट, कुन क्याम्पसबाट, कति सालमा पास गर्नुभएको भनेर आउन सक्छ। अनुभव, ल अनुभव र रुचि पनि तपाईले जे आउँछ त्यही भन्नुपर्छ। रुचि फरक परेन, अनुभव चाहिँ तपाईले जस्तै तपाईको अनुभव म भलिबल खेल्छु, फुटबल खेल्छु भन्नुभयो भने ल भलिबलको नियम बताइदिनुहोस् भन्यो भने तपाईले बताउन सक्नुपर्छ। फुटबलको जस्तै फुटबलमा होइन, फुटबलको असिस्ट भनेको के हो भनिदियो भने तपाईले असिस्ट थाहा हुनुपर्छ। त्यसकारण तपाईलाई जे थाहा छ त्यही मात्र भन्नुपर्छ। जस्तै है नाटक है, मलाई नाटक मनपर्छ भन्यो भने है आदर्शवादी नाटक भनेको के हो भनिदियो भने तपाईलाई नाटक थाहा छ भन्ने हो, थाहा छैन नभन्ने है। अब नेपाली सेना बन्ने रहर छ भन्नु चाहिँ अब स्वाभाविक भयो है, तपाईलाई नेपाली सेना आउँछ पनि है। यसरी तपाईको परिचयमा भन्नुपर्छ र तपाईको परिचयबाट तपाईलाई आउने छड्के प्रश्न भनेको यस प्रकारको हुन्छ। र अब त्यसपछि तपाई नेपाली सेना किन बन्न चाहनुहुन्छ भनेर सोध्न सक्छ। अब यसरी भन्नुपर्छ, तपाईको रहर हो नि त नेपाली सेना बन्ने होइन। मेरो सानैदेखिको नेपाली सेना बन्ने रहर हो र म नेपाली सेना भइसकेपछि नेपाली सेनाको नीति र निर्देशनमा रहेर नेपाल र नेपाली जनताको सेवा गर्नेछु भन्ने हो है। नेपाली सेना भनेको नेपाली सेनाको नीति निर्देशनमा है, आदेशमा देश र जनताको सेवा गर्नु नै नेपाली सेना बन्ने हो है। नेपाली जनताको सेवा सुरक्षा गर्ने हो, त्यसकारण सुरक्षा गरेर हामीले सेवा गर्नुपर्छ। हामी नेपाली सेना बन्नु भनेको नेपाली जनताको जीव धन र नेपालको सुरक्षा गरेर देशको सेवा गर्नु चाहिँ नेपाली सेना बन्नु हो। त्यसकारणले यसरी भन्नुपर्छ। अब तपाईले जानकारी चाहिँ के दिन चाहन्छु भने तपाईलाई अन्तर्वार्ता भनेको के हो त भन्ने कुरा राम्रोसँग थाहा हुनुपर्छ। अन्तर्वार्ता परीक्षामा पास भइन्छ कि फेल भइन्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा हुनुपर्छ। अन्तर्वार्ता परीक्षामा फेल भन्ने हुँदैन। फेल भन्ने पास भन्ने कुरा हामीलाई अब नेपाली सेना सैन्य अन्तर्वार्ताबारे हामीलाई पूर्ण रूपमा जानकारी हुन आवश्यक छ। अन्तर्वार्ता भनेको चाहिँ के हो त? अन्तर्वार्ता परीक्षा भनेको के हो भन्ने कुरा हामीले बुझ्यौँ भने मात्र हामीलाई परीक्षा दिन सजिलो हुनेछ। त्यस कारणले नेपाली सेनाको अन्तर्वार्ता परीक्षा भनेको तपाईलाई परीक्षा लिने नेपाली सेना अथवा भर्ना छनौट समिति पनि आफ्नो क्राइटेरियामा, आफ्नो मापदण्डमा बस्नुपर्ने हुन्छ। जस्तै 20 पूर्णाङ्कको इन्टरभ्यू छ भने, इन्टरभ्यू परीक्षा छ भने तपाई परीक्षा दिँदै जाँदै हुनुहुन्छ भने तपाईलाई बढीमा 14 नम्बर दिने हो र घटीमा 7 नम्बर दिने हो। तपाई उपस्थित भइसकेपछि तपाई पास हुनुभयो। तपाईले जति नै जानेर पनि 14 नम्बर भन्दा बढी पाउनुहुन्न। कारण खुलाउनु पर्छ। 14 भन्दा बढी दिनका लागि पनि तपाईलाई फेल गराउनु, 7 भन्दा तल दिनका लागि पनि कारण खुलाउनु पर्ने हुन्छ। जस्तै तपाई 7 नम्बर भन्दा कम्ती पाउनका लागि कुनै पनि अपराधिक गतिविधिमा संलग्न हुनुपर्छ। जस्तै मान्छे मारेर तपाई भगौडा हुनुहुन्छ, भाग्नु भएको छ भने तपाईलाई त्यतिखेर नै पक्रेर तपाईलाई जेल हालिदिन सक्छन्। त्यसकारण तपाई फेल हुनुहुन्छ। तपाई नेपाली सेनाले त्यतिखेर नै नेपाल प्रहरीलाई खबर दिएर सुरक्षित साथ जेल पठाइदिन सक्छ। त्यसकारण त्यहाँ तपाई फेल हुनुहुन्छ है। त्यसपछि तपाई आउँदा आउँदै कुनै बलात्कार केसमा पर्नुभयो र तपाईको रिपोर्ट चाहिँ नेपाली सेना कहाँ त्यतिखेर नै पुग्यो भने तपाईको छानबिन त्यहाँ हुन्छ र तपाई दोषी हुनुभयो भने तपाई फेल हुनुहुन्छ। त्यसकारण तपाईलाई 7 नम्बरभन्दा तल नम्बर दिनुपर्छ। अनि अर्को बढी नम्बर प्राप्त गर्नका लागि जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय मेडल प्राप्त, जस्तै सार्क राष्ट्रको सार्क खेलमा मेडल तपाईले जित्नु भएको छ भने नेपाली सेना सैन्य अन्तरवार्ता नेपाल आर्मी इन्टरभ्यूको बारेमा तपाईलाई पूर्ण रूपमा जानकारी हुनुपर्छ। अन्तर्वार्ता परीक्षा भनेको के हो त, कसरी पास भइन्छ त भन्ने कुरा तपाईलाई थाहा हुनुपर्छ। तपाईलाई परीक्षा लिने परीक्षाकर्ताले पनि आफ्नो मापदण्डभित्र रहेर, क्राइटेरियाभित्र रहेर तपाईलाई नम्बर दिनुपर्ने हुन्छ। बढीमा कति दिने, घटीमा कति दिने। बढीमा बढी दिँदा पनि कारण खुलाउनु पर्छ, घटी दिँदा पनि कारण खुलाउनु पर्छ। जस्तै 20 पूर्णाङ्क परीक्षा हुन्छ अरे र तपाईलाई बढीमा 14 नम्बर दिनुपर्ने हुन्छ अरे है, र घटीमा 7 नम्बर दिनुपर्ने हुन्छ अरे भने तपाईको कारण खुलाउनु पर्छ 15 दिनको लागि, 16 दिनको लागि, 20 दिनको लागि। यदि तपाईले अन्तर्राष्ट्रिय मेडल प्राप्त गर्नु भएको छ भने तपाईलाई कारणसहित अन्तर्राष्ट्रिय फल्नाले अन्तर्राष्ट्रिय मेडल गोल्ड मेडल प्राप्त गरेको हुनाले 20 नम्बर दिइयो भनेर कारण खुलाउनु पर्छ। र तपाईलाई फेल गराउनको निमित्त तपाई ज्यान मारा अथवा ज्यान केसमा प्रहरीमा मुद्दा छ र तपाई फरार हुनुहुन्छ, तपाई चाहिँ इन्टरभ्यू परीक्षा दिन आउनु भएको छ भने तपाईलाई उक्त परीक्षामा फेल गराएर सुरक्षित साथ तपाईलाई नेपाल प्रहरीलाई जिम्मा दिएर तपाईलाई जेल चलान गर्न सक्ने हुन्छ। त्यसकारण के कारणले तपाईलाई 7 नम्बरभन्दा तल दिने, के कारणले तपाईलाई 14 नम्बरभन्दा बढी दिने भन्ने मापदण्डभित्र रहेर परीक्षा तपाईको सञ्चालन भएको हुन्छ। तपाईको परीक्षामा कसैलाई पनि आउँदैन ताकि तपाईको इन्टरभ्यू लिने तपाईको परीक्षाकर्ता समेतलाई पनि सबै ब्रह्माण्डको विश्वको ज्ञान नलेजमा अट्दैन।
न तपाईलाई आउँछ, न मलाई आउँछ, न कोहीलाई आउँछ। त्यस कारणले तपाईलाई परीक्षाको प्रश्नको उत्तर आएन भने सरी सर भन्ने हो, नम्र भएर बोल्ने, तपाई फेल हुनुहुन्न है। ल, अहिलेसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो। तपाईको आजको मेरो प्रस्तुतिले, आजको भिडियोले तपाई नेपाल सेना बन्नमा सहयोग पुगेर नेपाली सेनाको करिब 1 लाख जनसङ्ख्यामा आबद्ध भएर देश र जनताको सेवा गर्न आजको भिडियोले तपाईलाई सहयोग पुगोस् भन्ने कामनाका साथ यदि तपाईले म बिदा हुन चाहन्छु। फेरि भेटौँला